निस्क्यो एउटा।
यो चाहिँ मैले तपाईँलाई राखिदिएको थिएँ कि यो चाहिँ तपाईँलाई लानु है।
ए भन्छ यो हेर्दा त यहाँ सबै ठुटाहरू छ नि, यो साफ सुग्घरले बगाएर ल्याएको जस्तो भयो।
ठ्याक्कै त्यस्तै
यो डाडु भयो। आमामामा, ल यो पनि यसो गर्नलाई त लास्टै दामी हुने रहेछ त हौ।
दामी हुन्छ नि यो त पक्का।
यो चाहिँ शेर्पा
शेर्पाहरूले जातिले मलाई केरुङ भन्छ।
जातिले चाहिँ यो हो।
यहाँ चाहिँ पुरा उनीहरूले बुवा हान्छ क्या, चाँदीको पित्तलको।
ए डाडु चाहिँ अरूभन्दा नि हेर्नुहोस् त गाइस, लास्टै बबाल कडा आयो।
डाँडो चाहिँ कडा आयो। पकेट कलेक्सन। मोबाइल नम्बर चाहिँ 9841210312 र 9841944314।
च्याट्टै यहाँ चाहिँ आराखा भर्ने, अनि हामीले यसरी च्याट्टै यहाँबाट चाहिँ लिने हो। मजा तालले पिछेबाट चाहिँ यस्तो काम गरेर हिँड्नु भएको छ। कति वर्ष भयो तपाईँले?
मैले काम गरेको 20-30 वर्ष।
यसको लागि बिर्को पनि बन्यो च्याप। ओहो,
यी त दाइ कति रे? ए 100 550 ढिउ।
अनि दिउ होइन हौ अन्डा
आमामा कति बढेछ ए अन्डा कसकोबाट ल्याइदिनु भएको?
स्वामी उता घरमा सारेर त न त म त
कहाँ मुर्रा
ले।
मुर्रा मरो यो अरू नि अब सक्यो होला। ए गएको छैनस्? गएको छैनस् म त गइस् भने नि त।
कहाँ जानु? हेलो नमस्ते, welcome back to my YouTube channel. So आज चाहिँ यो तरिकाले युट्युब च्यानल ब्याक हुँदैछु। क्यामेराम्यान मेरो बुढीलाई बनाइरहेको छु।
सधैँ चाहिँ कसलाई बनाउँदैछ
आज चाहिँ म कहाँ जाँदैछु, के गर्दैछु नभन्नु होला। हो सन्दाई हो भने चाहिँ मैले गाइस अलिअलि बाइक धुनुपर्ने हुन्छ। मेरो बाइकको हालत हेरौँ त के।
यो मान्छे त कस्तो गोबर ग्यास छ हौ। यताबाट हानिरहेछ घामले, यताबाट भिडियो गर्दैछु।
ओ पुच्ची यहाँ आउन, तिमीलाई दुख्दैन नि साँझी नि? यहाँ त दुखो? दुखो के? दुखेन है? दुखो भन्ने दुखो भन्ने, दुखेन भने दुखेन भन्ने क्या? दुखो के? दुखेन होइन, दुखो भन्ने दुखो भन्ने, दुखेन भने दुखेन भन्ने क्या? दुखो के? नदुखेको? गालामा है दुखो? कहाँ कम ज्यादा छ हाम्रो बुनु, दुख्दैन नि हाम्रो बुनुलाई त।
एफजेड
चाल देखाइदिएको नि।
मलाई मन पर्दैन बाइक त।
फेरि आऊ त, आऊ न। तिमी कति ज्यादा छौ अनि यहाँ आऊ त। कम ज्यादा छौ। माउलो हेर्ने, माउलो अब भोलि जाने नि त। माउलो देखेको छ के? माउलो देख्यौ? माउलो देख्यौ?
मुन्टो गयो, मुन्टो गयो
हजुर। ल गाइस, म चाहिँ हल्का टाउको साउको पखाल्छु अनि यो बाइक साइक पखाल्छु, अनि चाहिँ काकालाई भेट्नु जान्छु। अनि त्यसपछि टाउको साउको बाइक साइक पखालिसकेपछि काकालाई पनि फोन गर्छु। काकालाई चाहिँ म यो लग दिएर जाँदैछु होइन। सो अनि काकाको त्यहाँनिर अब कठुवाहरू बनाउने एउटा गाउँमा एउटा फ्याक्ट्री खोल्नु भएको छ, काम गर्ने मान्छे राख्नु भएको छ अरे होइन। सो अब त्यो पनि हेरिन्छ। अनि मेरो तर्फबाट काकालाई यो पनि भन्ने हिजो गएर लिएर आएको मैले यो चाहिँ, अब आज चाहिँ यो लिएर जाँदैछु म है त गाइस। सो अहिले भने चाहिँ म सरासर पहिले बाइक धुन्छु अनि टाउको साउको नुहाउँछु त्यसपछि।
इधर उधर।
ल गाइस, अहिले भने चाहिँ म नुहाइ पनि सकेँ होइन, अनि नुहाएर कपाल सपाल सुकाइसकेँ। अनि उहाँहरू चाहिँ चट्ट लाएर यहाँनिर उ गर्दै हुनुहुन्छ, एफएम बजाएर चाहिँ मार्नु भनेको कि उसले चाहिँ फेरि यस्तो घोचेर के दिएको त यो मलाई। उसले चाहिँ अब किनहरू यो गर्दैछ भनेदेखि, ओ म्याडम यो के को लागि हो?
चारो पकाउँदा त हुन्थ्यो नि, झार्छ नि पकाउँदैन।
चारो, सुँगुर चारोको लागि। अनि किनभने अब पर्सि अब माघे सङ्क्रान्ति पनि नजिकै नजिकै आउँदैछ नि त, अनि माइत जानलाई चाहिँ उसले चारो पकाउँदैछ भन्नुपर्छ है यो चाहिँ। ल ठिक छ, अहिले मैले बाइक साइक पनि सबै धोइसकेँ, अनि अब म पनि निस्किनु पर्ने हुन्छ होइन। अब निकै अबेला हुन्छ नि त फेरि। अब म भने चाहिँ नल मलिकन सरासर निस्किन्छु, बाइक पनि धोएर आज चाहिँ टिलिके बनाइदिएको छु होइन। अनि सो अङ्कलको लागि मैले यो लिएर जाँदैछु, त्यही हो। अनि म चाहिँ त्यहाँनिर खासमा अङ्कलको त्यहाँनिर चाहिँ अब कठुवा सठुवाहरू के भन्छ त्यो चाहिँ अब गएरै थाहा हुन्छ होइन।
अब सबै कुराहरू चाहिँ मलाई थाहा छैन नि त। सो अब त्यहाँ गएर हेरौँ के के बन्दो रहेछ, कस्तो कस्तो तरिकाले बन्दो रहेछ। सो अब हामी त्यहाँ जान्छौँ लगभग अब म सरासर एकैचोटि उहाँ लफ्याङ बुइपा पुगेर भेट्छु होला गाइज है त।
बुइपा
हँ?
बुइपा।
ए बुइपा भने मैले? बुइपा भने? ओहो दुबे गाइस, दुबे लफ्याङमा पुगेर एकैचोटि चाहिँ अब हामी दुबे लफ्याङमा पुगेर भेट्छौँ है त। त्यही हो गाइस, अब भने चाहिँ म सरासर लाग्छु है त। ल यो चाहिँ हाम्रै अङ्कलको ठ्याक्क बाइक चिनेर मैले ठ्याक्कै रोकेको। अङ्कल पनि यहाँ परतिरबाट भतिज भन्दै हुनुहुन्छ, यहाँ परतिर कता हुनुहुन्छ क्यार होइन। सो म अहिले भने चाहिँ दुबे लफ्याङ दुबेमा आइसकेको छु भनौँ। सो अब काका घर चाहिँ यतै जस्तो छ, बाइक यता फर्काएर राखिराख्नु भएको छ कि काका घर चाहिँ यतै जस्तो छ। फेरि यो बाइक दुई नम्बर प्लेटै खतरा छ क्या यो होइन, अनि त्यही भएर प्रष्ट चिनिहालिन्छ। सो अब भने चाहिँ म काका घरतिर जाँदैछु, के कस्तो हुन्छ आजको भिडियोमा होइन। त्यो यस्तो भइरहेछ यस्तै भइरहेछ। सो आजको भिडियो यसरी नै अगाडि बढिरहेछ भनौँ। सो के कस्तो लाग्छ, जस्तो भए पनि यसो मन पराइदिनुहुन्छ, खुसी लाग्छ। So like share subscribe comment गरेर चाहिँ सपोर्ट गर्दै गर्नु होला भन्दै आज चाहिँ अब सरासर हामी काकाको घरतर्फ लाग्छौँ है त। यो चाहिँ काकालाई होइन पर्दैन, यो चाहिँ कोसेली भतिजको
कति कति दिनुपर्ने उहाँलाई? कोसेली कहाँ तपाईँ कति दिनुभयो त्यसरी कहाँ त्यो?
होइन होइन, यो सुर्काउने बनाएको थिएँ, निकै पो घुमाएको थिएँ यो यहाँनिर पक्नु है।
ए हुन्छ भतिज, म झिक्छु।
हुन्छ यस्तो दुईपट्टिबाट कता कता
त्यही भएर चाहिँ ठिक छ।
यो यस्तो अलिकति यो चाहिँ हो अल्गो भएछ कि क्या है, अलिकति थोरै हो चाहिँ।
यति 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 जति बनाएको यति जति यो साइजको अझै ठुलोहरू साइज यो जस्तो छ नि, यो यो खप्पभित्र छिर्ने अनि अर्को खप्प छिर्ने, त्यस्तो त्यस्तो साइज साइजको यस्तो ठुलोसम्म बनाउनुहोस् न, भन्नुहोस् न, केही टेन्सन छैन, म दिन तयार छु।
हजुर हजुर ए ए हुन्छ हुन्छ काका।
आउनुहोस् भयो।
अहिले भने चाहिँ फाइनली हाम्रो काकाको घर, काका भन्नु कि बाजे भन्नु, अब त यहाँ सानो सानै सानै सानो हुने भयो।
अब त सानो बाजे परिन्छ होला त्यसो भए त। अब चाहिँ
हजुर फेरि उहाँ पनि ngसमा हो नि त, ngसमा हो, हामी एउटै पाछा हो नि फेरि।
हो एउटै पास है तपाईँहरू।
हजुर
त्यो मैले त्यो कुरा गरौँ गरौँ भन्दै थिएँ, अब त्यो ऊ भयो क्या, यादै भएन, वास्तै भएन क्या।
हजुर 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 ए ल
ल अब बाजेर भन्नु त्यसो भए त्यहाँनिर फेरि थाहा पाइहाल्यो भने किन अब त्यो पैसा भन्नु होइन, बाजे नै हो नि।
हजुर हजुर। यसो फाइनली काका घरमा आइसक्यो। काकाको घर चाहिँ आमामा, तर यहाँनिर यस्तो बसेको जग्गा थियो भनेर म त सोचेकै थिइनँ काका।
यहाँ त अलिकति बसेको छ, यहाँ टाढ छ भतिज, अहिले हेरौँ न।
हजुर टार पो रहेछ त यो त। हजुर आमामामामा,
ल यो चाहिँ मलाई सही लाग्यो।
काकाले चाहिँ मस्त
यहाँबाट
भनेपछि त लिची त यहाँबाट त धेरै पो जाने रहेछ त काका।
लिची राम्रो फल्यो भने त राम्रो हुन्छ हौ भतिज, एकदम राम्रो हुन्छ।
हजुर ए ल भने अहिले भने चाहिँ पहिले आफ्नो आँखाले हेरौँ अनि भरे क्यामेरामा कैद गरौँला। अहिले भने चाहिँ यहाँ हामी चिसो खाँदै खाँदै काकाहरू हामी बाजे बाजे भन्नुपर्ने हो फेरि मैले अब बाजेहरूसँग गफ गर्दै गर्दै चाहिँ अब हामी यता सबै काठहरू यस्तरी यहाँ थुपार्नु भएको छ होइन, यहाँ चाहिने काठहरू चाहिँ।
के बनाउनु लाग्नु भएको?
अनि हाम्रो काकाको चाहिँ यहाँ यस्तो बनाउँदैछ।
एक्लै छ भतिज बन्नु।
ए
यो चाहिँ यस्तो डन्डा बनाउनु लाग्नु भएको अरे क्या, यस्तो यो पन्युको डन्डा बनाउनु लाग्नु भएको अरे क्या चाहिँ।
हजुर ए यसलाई चाहिँ यो चाहिँ पन्यौ
यो यो चाहिँ पन्यु
काठको है, बनाउनु जाने अनेक अनेक हुन्छ नि।
हुन्छ नि, पैसै छ नि नेपालमा चाहिँ।
हजुर यो चाहिँ पन्यु भयो।
बाडु पनि ट्याप्प राखिरहेछ।
हजुर यी कठुवाहरू यो आजै बनिसक्नु भएको होला यिनीहरू होइन?
आज हिजो बनाएकोहरू, तर आजै बनाउनु भएको अरे होइन भाइ?
ए
यो चाहिँ पुरा चिरुवा क्या नाति।
हजुर
अब यस्तो गोलोको हुँदैन, यस्तो गोलो भने फुटिहाल्छ क्या।
हजुर हजुर पहिले हजुर
अनि उयो त ठुल्ठुलो हुन्छ नि, त्यो ठुल्ठुलो चिरेर
ए
ऊ चिरेर यहाँ बाहिर चाहिँ ऊ यस्तो चिरेर चार पाटे बनाएर अनि हो त्यस्तो गोलो बनाउनु पर्छ।
यस्तो यस्तो बनाउनु पऱ्यो होइन त पहिले?
बनाएर लाइन गइ पो हाल्यो फेरि,
ए
टेन्सन पो भयो त लाइन जान के भयो आज फेरि।
ओहो, पहिले चिरेर यस्तो बनाउनु पर्यो, गोलो गोलैमा भएन होइन त?
गोलोमा हुँदा पनि त्यो फुट्छ क्या, राम्रो हुँदैन कि।
हजुर। ए
हेर्दै यहाँ गोलोको फुटेको त्यो यसरी फुट्छ, प्लङ प्लङ यसरी फुट्छ।
ए हजुर, पहिले चिर्यो।
अनि हामी चाहिँ यसरी चिर्ने क्या, अनि चिरेर अनि त्यहाँदेखि गोलो बनाएर चाहिँ बनाएपछि त्यो चाहिँ पक्का चुरको आउँछ क्या।
यो पनि त रेडी भएको होला बनाउनुलाई,
हजुर, तिनीहरू चिरेकोहरू गोलो के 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 आउनेहरू हो।
सब रेडी। के रहेछ हौ यो त, खतरा रहेछ काठ।
यो बिर्को बनाउनुलाई दारै होइन, सब दारको काठहरू, सब दार, बेस्ट चाहिँ दारको हो।
ए सबैभन्दा बेस्ट यसको लागि।
यस्तो बनाउँदा दार खयार, अनि यसरी चिरेपछि यो यसको काहीँ पनि चुर रहँदैन क्या, अनि फुट्दै फुट्दैन क्या, अनि यता पनि ताचिन्छ।
हजुर। यो चाहिँ अब कामै नदिने भएछ।
यो चाहिँ चिरेर निक्ल्यो भने निक्ल्यो, निक्ल्यो भने काम दिएन कि त। यो चाहिँ अलिकति यो चाहिँ धेरै नै सुकिसक्यो क्या, नसुकेको भए चाहिँ यसो हुन्थ्यो।
हजुर हजुर, हुन्थ्यो।
अब यसो त बिर्को कठुवा र बिर्को लाउने त्यस्तोहरू बनाउने यसको चाहिँ काम त आउँछ।
हजुर, बिर्को सिर्को यताउता। हजुर, काम चाहिँ आयो। ल हेर्नुहोस् त, अब यस्तो यो अहिले हेर्दा यस्तो यहाँ बाहिर होइन है काका, यो केही छ त यहाँ रूप यसको, यो दाउरा दाउरै त भन्नु नि यसलाई होइन।
हो, दाउरै हो नि।
अब अहिले भित्र हेर्नुपर्छ यसबाट चाहिँ के के बन्छ भन्ने कुराहरू चाहिँ।
यिनीहरू त फेरि सब रतन शाहबाट लिएर आएको हो।
हजुर, ए बनाउन सक्दाखेरिमा दाउराबाट हरेक हरेक चिजहरू बन्छ। यो हेर्दा त यहाँ सबै ठुटाहरू छ नि, यो साफ सुग्घरले बगाएर ल्याएको जस्तो।
ठ्याक्कै त्यस्तै छ।
तर लाइन गएर पो आज अलिक उ भयो। यहाँ लाइन आएपछि फेरि अहिले भित्र हेर्छौँ सबै कामहरू।
त्यो आज के भएछ
अनि यस्तै छ। अब यस्तोबाट चाहिँ यो चाहिँ तयारी अवस्थामा आएको, यसको चाहिँ के भयो?
अब यसलाई चाहिँ अब कहाँ गोलो बनाएर यस्तो गोलो बनाउने, त्यो गोलो बनाएपछि ड्याङ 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 के के चाहिन्छ भिडियो।
हजुर हजुर, हो।
साँच्ची दाइ, दाइ ओखल भनेछ हौ, लाइन आयो। ओखल छ नि 8 इन्च हाइट होइन, 17 इन्चको गोला छ, त्योभन्दा अलिक सानो चाहियो अरे हौ। काठमाडौँमा भएको कि 17 इन्चको गोला छ अरे कि, त्योभन्दा सानो 15को बनाउनु मिल्छ? 8 इन्च हाइट 15को एउटा बनाइदिनु।
के भन्नु त यसलाई चाहिँ?
यो चिन्डो फिल्टर भन्छ यो।
ए हजुर,
अब तलको बन्यो यो होइन, अब यहाँलाई फेरि यस्तोरी अर्को जोड्नुपर्छ यसले, अर्को यो फिल्टर बनाउने त पानी आउने
ए अर्को आयो। ए यो चाहिँ
तोङ्बाको भाँडा हर थोक बन्छ।
तुम्बाको भाँडा,
यो त होइन
तुम्बाको भाँडा। यो चाहिँ हाम्रो यसको के भन्दै अरे अङ्कल?
पन्यु, पन्युको समात्ने
पन्युको यसलाई चाहिँ समात्ने चाहिँ त्यो पुन्यु भयो, यो डाडु भयो। आमामामा, ल यो पनि यसो गर्नलाई त लास्टै दामी हुने रहेछ त हौ।
दामी हुन्छ नि यो त, पक्का अर्ग्यानिक दारकै हो यो, एकदम पक्का।
हजुर, यो चाहिँ हाम्रो डाडु है। आमामा, यो डाडु भयो। यतातिर अब यस्तै छ ठाउँ साँगुरो होइन, सबै यसो हेरौँ मिलाएर।
ल ठिक ल सबै बनाउने
यो चाहिँ के, यसलाई ठेका भन्नु, यो चाहिँ सानो ठेका, यो चाहिँ यसो सजाउनुको रूपमा ठेका भयो।
ठेका यसो भन्छ ठेका। यो के अरे दाइ, के पो भन्छ त्यसले? केरुङ। केरुङ, केरुङ, केरुङ कुनको अरे, कसले चलाउने हो?
यो कठुवा,
शेर्पाहरूले चलाउने केरुङ, शेर्पाहरूले
यो चाहिँ शेर्पा
जातिले केरुङ भन्छ।
जातिले चाहिँ यो हो।
यहाँ चाहिँ पुरा उनीहरूले बुवा हान्छ क्या, चाँदीको पित्तलको पुरा यहाँ हानेर बनाउने केरुङ।
ए
यो
केरुङ, यो चाहिँ शेर्पा प्रजातिमा होइन यो चाहिँ,
कतिको अर्डर आएको छ त यो? 50 पिसको अर्डर आएको छ।
यसलाई चाहिँ भनौँ कठुवा। यो चाहिँ हाम्रै, हजुर, यो चाहिँ हामीले पनि चलाइरहेको हुन्छौँ।
कठुवा चाहिँ हामी किराँती
यो भयो शेर्पा प्रजातिले चलाउने केरुङ।
चलाउने, हाम्रो कठुवा जस्तै उनीहरूको केरुङ हो।
यो अर्डरमा बनाइदिनु भएको होइन त?
50 पिस छ त्यसको अर्डर।
आमामा, अनि डाडु चाहिँ अरूभन्दा नि हेर्नुहोस् त गाइस, लास्टै बबाल कडा आयो।
डाँडो चाहिँ कडा आयो।
आमामामामा,
फेरि नपाउनु सब पके कलेक्सन नखीपोट ललितपुरमा।
पके कलेक्सनमा नखीपोट ललितपुर, फोन नम्बर पनि भनिदिइहाल्नु पऱ्यो काकाले मजाले।
फोन नम्बर पके कलेक्सन। हाम्रो यो चाहिँ पके कलेक्सन कस्तो भन्दाखेरि हामी किराँतीहरूको वेशभूषा जन्मेदेखि मरेसम्म चाहिने ए टु जेड सामानहरू उपलब्ध छ।
हजुर
यो चाहिँ पके कलेक्सन हाम्रो काठमाडौँ ललितपुर जिल्ला सातो बाटो नखीपोट ठ्याक्क बास्केटबल ग्राउन्ड छेउ, बास्केटबल ग्राउन्ड नखीपोट र विशाल चोकको बिचमा छ पके कलेक्सन।
मोबाइल नम्बर चाहिँ 9841210312 र 9841944314 मा सम्पर्क गर्नुभयो भने तपाईँहरूले त्यहाँनिर हाम्रो किराँती कल्चरको गरगहना, ड्रेस, वेशभूषा इत्यादि A to Z पाइन्छ। र हाम्रो तपाईँहरूलाई सामानहरू हेर्न मन पऱ्यो भने चाहिँ अब PAKAY पके कलेक्सन टिकटकमा हेर्न सक्नुहुनेछ। त्यहाँ पनि हामी सामानहरू चाहिँ गरिराखेको हुन्छौँ, क्लिपहरू हामी भिडियो बनाइराखेको हुन्छौँ, त्यहाँ पनि गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो।
हो,
र अर्को कुरो, आज उहाँ नाति, मेरो नाति पर्नुहुन्छ, नाति बाजेको आज धेरै पछिको चाहिँ यो हाम्रो कुरा पछिको आज यहाँ आउनुभएछ।
आज नाति।
उहाँको यो अरुण चामलिङ भ्लगलाई तपाईँहरूले पनि हेरेर माया गरिदिनुहोस्। के के रे, लाइक, सब्सक्राइब अनि कमेन्ट र के गर्नु पर्यो, सेयर गरिदिनु पर्यो।
हजुर हजुर, सेयर गर्नु पर्यो।
ल, र मेरो तर्फबाट चाहिँ, मेरो तर्फ भन्दा नि आजको यो भ्लगबाट चाहिँ कमसेकम नभएको पनि 2K चाहिँ गयोस् न, 2K एक्स्ट्राले चाहिँ सब्सक्राइब गरिदिनु होला भन्छु म।
हजुर हजुर, ओके।
ल,
ल हाम्रो चाहिँ यस्तै हुँदैछ, काका र म आरामले हेरिरहेको छौँ। अब यो डाडु पुन्यु, हजुर यो चाहिँ हाम्रो सानो कठुवा।
सबै खिच्न भति त माथि पनि अलिअलि बनाएको छ। टुक्से भन्छ त्यो रक्सी खाने पावा, पावा रक्सी चट्ट खाने भति खिच्दै हुन्छ।
हजुर, ए रक्सी खाने टुक्से, टुक्से हुन्छ हुन्छ काका। यो भयो पुन्यु होइन। अनि यहाँ चाहिँ हाम्रो धेरै उ छ।
के के हुन्छ सोध्नुहोस्।
सो अनि अब यहाँनिर अब देखिहाल्नुभयो बाहिर हाम्रो काठ होइन, काठबाट चाहिँ अब हाम्रो यस्तो यस्तो चिजहरू बन्दैछ। यही हेर्नुहोस्, यो भयो हाम्रो तुम्बाको भाँडा होइन। अब यसलाई अझै अलिकति उहरू यसको फिनिसिङमा, यहाँबाट चाहिँ फिनिसिङमा निस्किसकेको, अझै यसलाई गर्नुपर्ने कामहरू अझै बाँकी छ। सो यो चाहिँ खतरा रहेछ। यसमा चाहिँ अब आमामामा यस्तो यस्तो चिजहरू बन्छ। यो चाहिँ उहाँको बनाउने औजारहरू होइन, औजारहरू चाहिँ यस्तो यस्तै हुन्छ। अब कुन प्रकारले कुन औजारले कस्तो खालको उहरू बनाउने होइन, यो चाहिँ उहाँको औजारहरू भयो चलाउने होइन। यी के चाहियो त यी औजारहरू उहाँको, अब आफ्नो त्यसको डिजाइन अनुसार चाहिँ होइन, कुन कुन औजार कुनमा प्रयोग गर्ने भन्ने हो। यो चाहिँ सबै कुरा त हामीलाई थाहा हुँदैन। त्यो औजारहरू यही औजारहरूबाट चाहिँ यस्तो चिजहरू बन्दैछ है। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो मजाले। अनि यहाँ हाम्रो यता लडाइरहेको छौँ हामीले भनौँ, यो ठेका, यो डाडु पुन्यौँ, यो भन्छ कठुवा हाम्रो। अनि यता हाम्रो टुक्सीहरू, यसमा चाहिँ आराखा लाउने, स्वाट्ट स्वाट्ट खाने हो यसले चाहिँ आराखा होइन। च्याट्टै यहाँ चाहिँ आराखा भर्ने, अनि हामीले यसरी च्याट्टै यहाँबाट चाहिँ लिने हो मजा तालले। यस्तो काम गरेर हिँड्नु भएको छ कति वर्ष भयो तपाईँले?
मैले काम गरेको 20-30 वर्ष,
ए 20-30 वर्ष।
40 वर्ष भइसक्यो होला। तर आफैले गरेको 4-5 वर्ष भयो। म सिकाएर हिँड्छु सबै जिल्ला जिल्ला।
ए सिकाएर हिँड्नुहुन्छ अरूलाई, जे होस् राम्रो हो। अरूले यो आफू पछि नरहँदा पनि सधैँभरि रहन्छ भन्ने त हुँदैन, यस अरूले पनि सिकिराखोस् भन्ने तपाईँको राम्रो इच्छा, राम्रो धारणा होइन।
हुँदैन। हो,
यस्तो सिक्न चाह्यो भने हामीलाई सिक्न कति लाग्ला?
सिक्न लाग्छ छिटै जान्नेले 1 वर्ष जति, नभए 2 वर्ष 3 वर्षै लाग्छ।
हजुर, हात बस्नु पऱ्यो, स्केल बस्नु पऱ्यो है।
राम्रै पुरै यो भित्री खोल्न सायद अनुभव पुरै लिनको लागि त लाग्छ 4-5 वर्ष मलाई त लाग्यो।
ए यो चाहिँ भित्र खोल्नुलाई
भित्र खोल्न धेरै चाहिन्छ नि त,
हो, बाहिर त जे होस् यताउता चिल्याउनु त।
बाहिर त यसो हात जोडिसकेपछि कोरिन्छ,
हजुर हजुर, यो भित्र चाहिँ हामीलाई समस्या है, भित्र खोल्नु चाहिँ
भित्र कति काट्यो कति के कसो थाहा नै हुँदैन।
हो। हो, 30 वर्षको एक्सपिरियन्स छ तपाईँसँग यसको।
मैले अब सब जात जातिलाई चाहिने सामान बनाउँछु। यहाँ आएर राई जातिको बनाउँछु भने अन्त गएँ भने म शेर्पा जातिको बन्छ, तामाङ जातिको बन्छ।
हजुर हजुर हजुर, तामाङ जातिको चाहिँ यहाँ बनेको छैन होइन त?
यहाँ त्यो गुरुङ चाहिँ तामाङको पनि हो, शेर्पाको पनि हो।
यो दुई तामाङको पनि हो, शेर्पाको पनि हो यो चाहिँ।
यही हो। गुरुङको छुट्टै हुन्छ अलिकति आकार।
ए गुरुङ, हजुर। ए
खानुपर्छ है शनिबार।
यो बन होइन त। एहो क्या मजाले चुडेर निस्क्यो। यहाँ ठ्याक्कै लाग्छ भनेर थाहा पाइन्छ त्यहाँ, थाहा पाउनुहुन्छ है। यसको लागि बिर्को पनि बनो च्याप। ओहो ल बिर्को पनि बनो। यसलाई टुक्रा खेर नजाने रहेछ नि त काठ त फेरि।
जाँदैन।
यसलाई चाहिँ के पो भन्नुभयो साँच्ची?
यो चिन्डो, धारावाला चिन्डो
ए धारावाला चिन्डो।
यहाँ छेडेर धारो राखिन्छ।
ए धारो राख्ने भनेपछि यो कसैलाई सजाउनु भन्दा पनि केहीमा लाने होला,
हजुर, यो अर्डरकै सामान हो।
अर्डरकै सामान हो है। यहाँ माथि अर्को पनि अझै आयो होइन?
त्यहाँ त अब यस्तो बस्छ,
ए त्यहाँ माथि चाहिँ यो बस्ने ठुलो होइन त?
यो बस्छ, यो ठुलो बस्छ।
यो चाहिँ ठुलो बस्ने हो, त्यसको यो मात्रै बन्यो त्यो चाहिँ होइन त?
यहाँदेखि उँधो त्यो बनु, यस्तो यो माथि
उँधो त्यो बन्यो। अब यस्तो चाहिँ अझै त्यस्तै बस्नु पऱ्यो त्यहाँ है।
दाइ मलाई एउटा के हुन्छ
के बनायो।
कथो बनाउनु हाम्रो भनेको त्यही हो, अलिक स्पेसल भनेको होइन। कथो अथवा केही एउटा हाम्रो किराँतीहरूको हुने चाहिँ सट्ट घुमाइदिनु न।
ल यो सबै काठहरू कुनै पनि खेर जाने काठहरू चाहिँ होइन, यो सबै बन्ने नै हो यिनीहरूको, केही एउटा टुक्रा खेर नजाने रहेछ यहाँ। सुँगुर पनि यहीँ तपाईँ आफैले माउ सुँगुर यो चाहिँ? हजुर
अँ सुँगुर त दामी दामी भएको रहेछ नि, सुँगुर त दामी दामी भएको रहेछ।
हजुर, यसो अलिअलि पाल्नु खोज्नुहुन्छ? पाल्नु चाहिँ
होइन ठिक छ।
खोर चाहिँ यो खतरा हुन्छ।
माथिल्लो चाहिँ माथिल्लो गरा चाहिँ त्यो टार घर गराहरू देखेन कि, अनि यहाँ सारिदियो कि यिनीहरू
हजुर। ए
साह्रो साह्रो बल्ल बनाउने हो अरे यतातिर। त्यसले चाहिँ यसो आउँदाखेरि खाना सानेहरू आयो के के खान्छन् तिनीहरू कागती लगाएको, कागती हामीले यो चाहिँ कागती चाहिँ नाति यो चाहिँ दानाबाटै उमारेको क्या बिरुवा होइन, भोचुरबाट आएको, भोचुरभन्दा पनि धनकुटाबाट लिएको होला।
हजुर। ए कागती पुरै बारी बारी। हजुर, आफैले घरमै? ए
यो रोपेकै आफ्नो 8-7 वर्ष भयो भनौँ न।
ए दानाबाट उमारेको, जस कलमी होइन भनौँ न।
दानाबाट निक्लेको ऊ होइन, यो ग्राफ्टेडहरू उ गरेर गरेको होइन।
हजुर हजुर।
यो त अब जुगुम हुन्छ, अलिक बाक्लो बाक्लो रोपे जस्तो लाग्यो कि हामीले यो।
हो
पछि
यत्तिको त ठिकै हुन्छ होला काका। ए बाजे, काका काका बाजे पहिले काका भनिराखेको।
पछि पछि छाटकाट गर्नुपर्छ। मुखमा आएर चाहिँ भन्दा हुन्छ।
ए यतिको त ठिकै हुन्छ होला नि अङ्कल, यताबाट उता जाँदा उताबाट यता आउँदा।
अस्ति जेठो दाइ आएर सब छाँट यो बोलबोल गरेछ।
हजुर। ल निकै खतरा बसेको जग्गा रहेछ यहाँनिर, यस्तो थियो भनेर म थाहै थिएन।
यहाँ चाहिँ ठ्याक्क बसेको छ, यति मात्र बसेको छ क्या।
यो यति त हजुर धेरै बसेको जग्गा पर्छ त।
हजुर
पहिले पहिले हाम्रो बज्यूले चाहिँ त्यो सालको माथितिरबाट कताबाट यस्तो हिँडाउँदै लानुहुन्थ्यो उता माउलो।
हजुर। छ नि त यता छ त बाटो हो, यो च्यान्डाडा भन्छ।
हजुर हजुर हजुर
यस्तो यो घर हुँदा उहाँ पर बर भएको त्यहाँबाट उता जाने हो,
हजुर, त्यताबाट लानुहुन्थ्यो जस्तो लागेको थियो पहिले केटाकेटीमा।
त्यही बाटो।
हजुर हजुर।
हजुर, यही बाटो हिँड्ने मूल बाटो मेन यता हुँदै दोर्पा सोर्पा जाने बाटोहरू यतैबाट।
ए पहिले एक दुईपल्ट चाहिँ म कुकुरलाई पछ्याउँदै आएको थिएँ।
दार भनेको यस्तो हो क्या यो दार।
ए दार भनेको चाहिँ यो हो?
यो चाहिँ अब यस्तो भएपछि यस्तो चाहिँ हुँदैन, यो चाहिँ पुरा भित्र धोर्दै धोर्दै हुन्छ, यो चाहिँ हुँदैन।
हजुर।
यो दार भनेको चाहिँ
ओहो भनेपछि त यो रुख त म त त्यसो त नचिन्दो पो रहेछु त।
यस्तो त बोक्रा क्या।
हजुर, दारको रुख चाहिँ यो भयो।
हजुर।
ए भनेपछि त म त दारै नचिन्ने रहेछु नि, होइन?
अब यो रुखदेखि उता त्यो सबै यो बाँसघारे छ नि, यो पर खोल्सा छ, त्यहाँ यो तल झरेर उयो बरहरू यो सबै हाम्रो यो त यहाँ अलिकति एकजना यो खतिवडा दाहरूको घर छ यहाँनिर।
हजुर हजुर हजुर, यहाँ बिचमा।
यहाँ यिनीहरू तलतिर यिनीहरू सल्लाहहरू यिनीहरू सबै ऊ पर खोल्सा छ।
हजुर।
तर के गर्नु सब हेर्नु नि।
ए तर यो लास्टै बसेको जग्गा चाहिँ खतरा जग्गा चाहिँ तपाईँहरूको मात्रै हो कि क्या यहाँनिर जस्तो पो?
अब यो यतिको बसेको छ, यो माता छ भनौँ न।
हजुर, यति यतिमा चाहिँ
यस्तो छ
नभए हाम्रोतिर त देखिहाल्नु भयो, भिरै भिर मात्रै छ।
पछि तपाईँहरूको त त्यस्तो यस्तो त उतारी पऱ्यो नि त।
हजुर, उतानो जग्गा
त्यो चाहिँ यो सर पछि पछि मेरो बिच यहाँ होमस्टे बनाउने सोचमा छु, सोच चाहिँ गरेछु।
यहाँनिर पछि भयो भने त
यो सबै यो बार लगाएको सब जापानिज चेरीहरू हो क्या।
चेरी।
जापानिज चेरी भनेको यो आरु बखडा हुन्छ नि त्यो, तर यो चाहिँ फुल्ने मात्र।
हजुर। ए
अब फुल्ने बेला हुन्छ, अब कोपिलाहरू अब बस्दैछ होइन, तर बाख्राले खाइदिएर।
जस बगैँचाको लागि भनौँ न होइन।
यो चाहिँ गार्डनको लागि यो यसलाई चाहिँ अब अहिले चाहिँ उ गरेर पछि गर्दै गर्ने, पछि गर्नु सक्छ छोडेपछि।
हजुर।
त्यहाँ चाहिँ बुढेसकालमा यसो बस्दाखेरि मान्छेहरू घर खाली नहोस् न, घुम्न आओस् मान्छेहरू भन्ने हिसाबले क्या।
हजुर। होइन, त्यो तपाईँले भनेको अनुसारले त खतरा हुन्छ नि यहाँ त बाटो। अब यो लगभग बाटो अलिक राम्रो भइदियो भने त।
मेरो त्यही बाटोलाई पर्खेको, बाटो ढिलो चाँडो हुन्छ नि हो, त्यो भएपछि अनि सट्ट त्यो भयो।
हजुर हजुर हजुर, हुन्छ हुन्छ, ढिलो चारो चाहिँ हुन्छ, तर कहिले हुन्छ भन्ने कुरा हो।
अब उतारी त्यो तपाईँहरूको त खानडाँडा भन्दा यतापट्टि अगाडि खनेको हो होइन, उतापट्टि पिच भइसक्यो।
हजुर
त्यो चाहिँ उतापट्टिको उसले गर्दाखेरि होइन, एयरपोर्ट नजिक र उसले गर्दाखेरि यताले पनि निकै उ गऱ्यो नि त, प्रदेशले पनि।
हजुर, उता। हजुर, त्यो एयरपोर्ट नजिकले गर्दा पनि भयो। हजुर हजुर,
त्यो हुँदाखेरि त्यो तपाईँहरूलाई ढुक्क भयो क्या त्यहाँ चाहिँ।
अहिलेको लागि चाहिँ खासै ऊ छैन यसो हिँड्नलाई चाहिँ।
हाम्रो त दिक्तेल निक्लिँदाखेरि राम राम धुलै मुलै हुन्छ, त्यो हस्पिटल चोकमा गएर बाइकहरू नधुए त कामै छैन।
अझ बर्खामा त झन्
अब यो बर्खामा फेरि हैरान क्या, हैरान हुन्छ, हैरान त्यो वाक्क लाग्दो।
ठेल्ने मान्छे बोकेर हिँड्नुपर्छ।
माथिसम्म त अनि म त कति 2-3 हप्ता त चामलिङ चोकमै राखेँ नि त बाइक त, नसक्ने क्या
हजुर हजुर हजुर, झन् अलि हेभी बाइक सकिँदै सकिँदैन।
हो। फेरि चिप्लिने यो बाइक चाहिँ धुलो हिलो देख्न नहुने।
हजुर हजुर, यस्तो टुक्से बनेको चाहिँ अब हेर्छौँ भित्र कसरी खोपिँदो रहेछ होइन। अब चाहिँ हाम्रो टुक्से बन्दैछ त, टुक्से। मेरो गाइज मिलाउनु पर्दो रहेछ पहिले, बब्बाल यस्तो लेभलमा मिल्नु पर्दो रहेछ। आँखा पनि लास्ट तेज पो चाहिने रहेछ त्यसलाई त,
चाहिन्छ।
मेरो आँखाले त भ्याउँदैन क्यारे यसलाई
अझ यसमा त यति सानो हान्नुपर्छ।
अझै। आमामामामा ल, अनि आँखा कम तेज चाहियो त यत्रो घुमेको मिसिनमा यो हान्नलाई एक मिस भयो भने त नि सक्यो त नि
सकिन्छ।
सदायत्तै। ए यो स्याम्पल होला तपाईँको, राख्नुहोस्।
मिली
ए
अब भित्र खोल्ने
अब भित्र खोल्नेलाई चाहिँ यतापट्टि आउनु पऱ्यो नि त यो। ए बर्मले खोल्नु पर्यो।
गर्नु
ए स्किल त खत्रै चाहिने रहेछ। अनि निकाल्ने बेला चाहिँ भरे कस्तो उल्टो घुमाउनु कि निस्किन्छ?
आफै
ए अब फेरि त्यो अर्को हान्नु पऱ्यो औजार होइन?
अवस्था
गाह्रो रहेछ त।
गाह्रो छ नि काम त,
अब अर्को औजार आयो फेरि, ठुलो औजार। ल गाइस हेरौँ, हाम्रो चाहिँ यो टुक्से बन्दैछ खतरा। ओहो, यसरी खोक्नुपर्ने हुन्छ स्केल। अनि कत्रो स्केल चाहियो त यसलाई? यहाँ 30 वर्षको एक्सपिरियन्स छ उहाँसँग फेरि। आहा, निस्क्यो एउटा,
फुक्नु हुँदैन, आँखामा फुत्तै आइहाल्छ।
आँखामा आउँछ एउटा बनो अहिलेको अहिले स्याट्टै। हेरौँ त मित्र, है क्या छ त अब यो हेर्दा हेर्दै टुक्से यसमा कति जान्छ?
सानो गिलासको एक गिलास, यस्तो यो त अझ सानो छ यहाँ।
के दामी एकैछिनमा बनायो गाँठे। हेरौँ त।
कति सेकेन्ड भनेछ हेर्नु, त्यहाँनिर रेकर्ड होला नि।
हजुर, यो लगभग 5 मिनट भयो होला, 5-10 मिनट जस्तो, 10 मिनट, 10 मिनट जस्तो भएछ।
10 त लाग्छ।
10 मिनटमा गाइज यति बन्यो। अहिले भर्खरै बनेको यो के दामी छ त होइन, च्याट्ट चटक्क एकैछिनमा 10 मिनटमा यो बन्यो। लगभग 10 मिनट लाग्यो यो बन्नु होइन, त्योभन्दा धेरै चाहिँ लागेन। 10 मिनटमा यो बन्यो। आफूले निकाल्नु भएको डिजाइन हो नि त यो चाहिँ, आफूले बनाउनु भएको डिजाइन।
यो मेरो आफ्नो
यो चाहिँ डाडु है त गाइस। अब डाडु सँगसँगै अर्को पुन्यु पनि छ यसलाई फेरि। यो चाहिँ तरकारी उगाउने भयो, यो चाहिँ खाना उगाउने। तर डरै छ गाइस, खाना त मजाले उगाउँछ यसले। यसलाई भोलि चाहिँ हामीले के गर्नुपर्छ अरे, वाटर प्रुफ दल्नुपर्छ, होइन भने त ढाडिने सम्भावना हुन्छ। वाटर
तर यो ढाडिँदैन।
नभए नि यो खत्रै काठ हो। सो यही हो। अब अरू भन्ने कुराहरू सबै यस्तै छन्, देखिहाल्नुभयो यहाँ बनेको चिजहरू। यहाँनिर चाहिँ अन्यथा अर्डर अनुसार पनि तपाईँले बनाउनुहुन्छ होइन? यहाँ त
सब हुन्छ,
अर्डर अनुसार पनि भन्नु, यस्तो खालको मलाई यो चाहियो भन्ने बित्तिकै पनि बनिहाल्यो यहाँ।
बनिहाल्छ।
अन्त चाहिँ हाम्रो काकाको निजी निवासहरू हेऱ्यो काका।
ए सक्नु हो त ल।
हजुर, यसो हेऱ्यो, रमाइलो लाग्यो। तर यहाँनिर साह्रो आनन्द पो रहेछ त, स्याट्ट त्यति हल्ला खल्ला टाइप नआउने टाइपको।
अर्को त टाढो चाहिँ टाढो छ हाम्रो।
हजुर, आनन्द वरिपरि।
अझै माथिल्लो घरमा हाम्रो दाईहरू जानुभयो नि, माथिल्लो घर भएको नि दुई घर ठिक्क हुन्थ्यो।
हजुर हजुर।
त्यो बुढा मान्छेहरू काठमाडौँतिरै हाने।
ए अनि आँगनमै बगैँचा, यता पनि हेरौँ है, कमी आनन्द छ त यहाँ त। लिपन पोतन आँगन कति राम्रो छ त, स्याट्ट।
अब गरिमा यहाँ बस्नु मजा हुन्छ है भतिजी।
हजुर हजुर, शीतल।
टक्क टेबल राख्यो।
हजुर एकदमै।
अब यहाँनिर एउटा सट्टै त्यो एउटा पोखरी निक्लिँदैछ क्या, यो चाहिँ सानो यहाँ फाउन्टेन हालेर त्यो काठ माछाहरू हुन्छ नि एक्वेरियममा पाल्नेहरू, रङ्गी बिरङ्गी हो त्यो सट्टै लाएर यहाँ बस्दाखेरि गर्मीमा चाहिँ साह्रै आनन्द हुन्छ यहाँनिर, साह्रै शीतल हुन्छ त्यस्तो।
यहाँनिर चाहिँ पोखरीको डिजाइन यो चाहिँ। हजुर हजुर हजुर। हो, फेरि कस्तो हुन्छ भने यसको पात झर्दैन कि, पात फेरि यसको झर्ने पलाउने भइहाल्दो रहेछ क्या।
झर्ने पर यो कहिल्यै यो सिक्रा हुँदैन क्या, झर्दै गर्छ पलाउँदै गर्छ झर्दै गर्छ, कहिल्यै यो हुँदैन।
हजुर, सिक्रा चाहिँ नहुने। हो, आँप अनि आँप यो।
आफ्नो एकै खाले यिनीहरू।
हजुर, विशेषता त्यो राम्रो छ यिनीहरूको।
हजुर, यसको चाहिँ यो हो, बाह्रमास हरियाली क्या, अरूतिर ऊ भए पनि बाह्रमास हरियाली भइरहेको छ।
हजुर हजुर हजुर, शीतल। फेरि यो चाहिँ हाम्रो जहाँ पनि हो गाउँभरिमा फोटो चाहिँ लगभग लगभग यसरी नै सिकुवामा सजाएर राख्ने हुन्छ।
ए यो पुरानो हाम्रो
हजुर, सबैजना घर परिवार।
ए हाम्रो फ्यामिलीको हो यो, घर परिवारको, सबै घर परिवारको।
हजुर, यसरी लगभग लगभग जुनै घरमा नि यो चाहिँ यसरी नै राख्ने गरेको हुन्छ।
हुन्छ, एउटा दुइटा जे भए पनि राख्ने। यो त पहिलाको त ठुलो सो हो नि त यो त।
हजुर हजुर। तर यहाँ त निकै धेरै राख्नु भएको छ फोटो पनि। है है, ल त आजको भिडियोमा चाहिँ यस्तै भयो। हाम्रो भिडियोलाई हेर्दै गर्नु होला अनि हाम्रो काकाको पके कलेक्सनतिर पनि यसो भिजिट गरिदिनु होला यो भिडियो मार्फत हेर्दै हुनुहुन्छ भने चाहिँ।
हजुर, यसो के किराँती, अरू त के भन्ने, किराँती सरसामानहरू चाहिँ जन्मेदेखि मरेसम्मको लागि चाहिँ चाहिने
अरू त के भन्ने र। हजुर, यसो हजुर, अर्डर अनुसार पनि बनिनेछ भनौँ न।
सब थोक बन्छ।
हजुर, अहिलेसम्म हामीले हेरिहाल्यो।
नरान, काठमाडौँतिर नरान हुन्छ नि, नरान गर्दाखेरि चाहिने, छोरा मान्छेको नरान गर्दा के के चाहिने, छोरी मान्छेको लागि गर्दा के के चाहिने इत्यादि सामानहरू सब चाहिँ पक्कै कलेक्सनमा उपलब्ध छ।
हजुर हजुर, स्टोर छ।
जस
अच्छा,
दुःख सुख पाइन्छ भनौँ न,
पाइन्छ भनौँ, जुटाइराखेको छु भनौँ न।
जुटाइराखेको छु, गर कोसिसमा छु, अझै कम्प्लिट त के भन्नु र, कोसिसमा छौँ।
हजुर हजुर, कोसिस जारी छ भनौँ।
हजुर, जारी छ, कन्टिन्यू भइरहेको छ यो कोसिस।
हजुर, ल ठिक छ। अब भने चाहिँ म पनि निस्किनु पर्ने हुन्छ। अब कस्तो हुन्छ नि आजको भिडियो पनि मैले हाल्नुपर्ने हुन्छ नि त गाइस हिजो।
तलबाट यहाँनिर फिनिसिङ गरेर अनि यहाँबाट काठमाडौँ जाने।
ए पुछपाछ।
अनि यो छ नि, यो निक्लेर आयो तलबाट होइन।
हजुर हजुर हजुर
दुलोहरू कता के के छ यिनीहरू सबै मेन्टेन गर्नुपर्छ, टाल्नु पर्नेहरू हुन्छ के के होइन।
हजुर हजुर,
दार भनेको त कहिल्यै सग्लो हुँदैन क्या, एउटा न एउटा त यसको खोट त हुन्छ नि, त्यही भएर दार हो।
हजुर हजुर
अनि यसलाई सबै गरिसकेर अनि यहाँ चाहिँ पानी लाएर 1 घन्टा राखेर चुहिन्छ चुहिँदैन, अनि त्यो चेक गरिसकेपछि अनि चुहिनु छोडेपछि अनि सट्ट हाल्यो भने अनि तेल दलेपछि यो स्वरूपमा आउँछ रातो, अटोमेटिकली यो रङ लगाएको होइन।
हजुर हजुर, ए ए हजुर,
तपाईँले यो चाहिँ यसलाई तेल दलेपछि ठ्याक्कै यस्तोमा आउँछ।
यो भयो।
यो हुन्छ। यिनीहरू चाहिँ फिनिसिङ भइसक्यो, यिनीहरू चाहिँ बाँकी छ, यिनीहरू चाहिँ सेतो सेतो भएको छ यहाँनिर ऊहरू गर्नुपर्ने छ, मैले यहाँ फिनिसिङ गर्नुपर्ने छ।
हजुर, ए हजुर, ए
यो चाहिँ मैले तपाईँलाई राखिदिएको थिएँ कि यो चाहिँ तपाईँले राख्नु है।
ए
अस्ति भनेको थिएँ मैले, अस्ति फिनिसिङ भएको थिएन क्या।
हजुर हजुर, ओहो,
अनि यो चाहिँ तपाईँले लगेर यसलाई छ नि होइन, फेरि भरे लगेपछि जुनै खाने तेल हुन्छ नि त्यो दल्दाखेरि हुन्छ ल।
हजुर हजुर,
सर्ट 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 तेल दलिदिनुहोस्, भित्र चाहिँ पानी राखिराख्नुहोस् ल, यति यति
ए ए नचुहिनु दाइ,
नचुहाउनु भने सच्याउनु भन्छ नि, सच्याउनलाई 4-5 महिना चाहिँ यति पानी राखिराख्यो होइन।
सच्याउनु, पक्का बनाउनु। हजुर
अनि तेल 4-5 महिना चाहिँ हप्ता 10 दिनमा यो बाहिरको भित्रको त पानीले त्यतिकै उ गर्छ, चिसो बनाएर सच्याउँछ, बाहिर चाहिँ फेरि हावाले फुट्न सक्छ क्या।
हजुर हजुर, ए हजुर,
अनि तेलले चिसो बनाएर राख्नु पऱ्यो। 5-6 महिना पछि त जस्तो भए केही पनि हुँदैन, सबै बिर्कुतिर यतातिर लगाइदिनुहोस्, सबै लगाइदिनुहोस्।
ए हजुर,
अनि त्यहाँदेखि चाहिँ 5-6 महिनापछि तपाईँको रेडी केही हुँदैन। अनि चाहिँ
ए
सकेसम्म अब रक्सी त के लाउनु, रक्सी उडिहाल्छ, पानी लाउँदा पनि हुन्छ, केही फरक पर्दैन। त्यो त तपाईँलाई भयो त
ए हो। मैले पनि काकालाई त निकै पो उ गरिसकेँ त।
के छैन, छ र त नि हो, छ र त छैन भने कहाँदेखि लिएर दिनु, किनेर दिन अब सक्ने अब हैसियत छैन, बनाउँदैछौँ।
आमामा। हजुर हजुर,
तर भतिले पनि धेरै मलाई उ गरेछ नि त, तपाईँले पनि मलाई धेरै उयो सहयोग गर्नुभएको छ।
होइन त्यस्तो त होइन।
अब त्यो सामानहरू अस्तिको पुग्यो, अस्ति पुग्यो भतिज, त्यो बास्केटहरू सबै मैले पठाइदिएँ।
ए पठाइदिनु भयो।
यो चाहिँ भतिज तपाईँले लिइराख्नुहोस् ल, हुन्छ हवस् ल भतिज है।
ए हस् त, यो चाहिँ मैले पाएँ गाइस यसलाई।
घामदेखि चाहिँ 2-4 महिना चाहिँ जोगाउनुहोस् न।
हजुर, अब फेरि हाम्रो यता श्रम पिताको।
अस्ति टक्क म चाहिँ हजुर यो उहाँकै अस्ति आउँदाखेरि उहाँकै यो चाहिँ ऊ सिग्नेचर हो।
हजुर हजुर हजुर, सिग्नेचर। आहा,
म अस्ति आउँदाखेरि त्यताबाट गएर आएको,
ए उता धरान पस्दै आउँदै।
गर्दै आउँदै प्रवेश पनि गरियो उहाँकै ठ्याक्कै त्यहाँ।
हजुर हजुर
त्यो दिन चाहिँ 14 गते त्यहाँनिर श्रमशक्ति पार्कमा उहाँहरूको मिटिङ रहेछ, सकेर त्यतिखेर जाँदाखेरि ठ्याक्क भेटियो भयो।
हजुर हजुर,
अनि त्यहाँनिर अब प्रदर्शन गरियो, टिका सिका लगाइयो, मेम्बर पनि बनि पो हाल्यो, सदस्य पनि बनिहाल्यो।
ठिकै छ त।
म चाहेको हो नि त नि, हो नि त नि,
यसो आफूले चाहेको आफूले गर्नु त आफ्नो इच्छा अनुसार त चल्नु पाइयो नि त। हो हजुर, ल हाम्रो श्रम पिता।
त्यो हो। जे जस्तो होस् अहिलेसम्मको हाम्रो विश्वास हुन त यतिहरू हुन्, मैले यो पहिले बनाएर राखेको यो चाहिँ होइन,
हजुर, अनि हजुर पहिले बनाएर राख्नु भएको रहेछ यहाँ। हजुर, यो चाहिँ पुरानो।
कुनै कुनै माध्यमबाट उहाँहरू पनि आफ्नो क्षेत्रमा हुनुहुन्छ, तर तर कसै कसैको नाम कता कता के के मुछिँदाखेरि अलिकति मनमा अलिकति लाग्ने हो होइन, थोरै लाग्ने हो।
हजुर, हजुर थोरै। हजुर
तर सप्रिनु मान्छे होइन, अब त्यो भयो भन्दा हुँदैन, मान्छे सप्रिनु पनि सक्छ नि होइन।
हजुर सबै। हजुर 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 त्यो हो, मान्नुपर्ने मान्छेहरू हो उहाँहरू।
त्यो मान्नुपर्छ उहाँहरूलाई।
सो काकाले चाहिँ काका काका भन्नु आइहाल्छ मुखमा फेरि, बाजे बाजे खासमा बाजे पर्नुभयो।
काकै भन्दै के फरक पर्दैन, हुन्छ हुन्छ। म पनि त भतिजा आइहाल्छ मुखमा। ल तपाईँ गर्नुहोस् न ल।
ल ठिक छ, अब गफ गाफ भन्ने कुराहरू यस्तै त्यस्तै हो।
हजुर
सो सबैभन्दा पहिले चाहिँ म अब यहाँ बसेर काकाको घरमा बसेर आज चाहिँ भिडियो अपलोड गर्नुपर्ने हुन्छ मैले।
ल गर्नुहोस् गर्नु, छोरी पनि पठाइहाल्नुहोस् न।
हस् ल अहिले भने चाहिँ हाम्रो काकाको घरबाट चाहिँ म अब आफ्नै घरतिर निजी निवासतिर फर्किने मेलो मेसो मिलाउँदैछु। सो काकासँग, हजुर बाजेसँग, हजुर
ल हजुर, ल राम्ररी जानु भतिज। भतिज अब नाति भतिज अब मुखमा सुरु अगाडिदेखि भतिजा अब नाम त्यही रहन्छ बोलाउने तपाईँहरूको त्यो उ छ नि आँपको
हजुर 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 हजुर
यस्तो रुखमा बस्ने, त्यो देखेर मलाई खुब रहर लाग्यो।
हजुर
म पनि यहाँनिर बनाउने सोचमा छु क्या।
ए हजुर ए ए
ऊ यहाँ पर रुख रहेछ कि त्यहाँबाट बाँसले छिरेर त्यहाँ चाहिँ बारीमा हावा ताप्ने उयो उनीहरू ल बनाएकोमा।
हजुर हजुर
ल भतिज त्यसो भए ल जानुहोस्, तपाईँलाई नि ढिलो हुन्छ, रात पर्छ।
ठिक हुन्छ, हुन्छ हुन्छ काका। ल आजको भिडियोमा चाहिँ यस्तै भयो कि जे जस्तो भए पनि लाइक सेयर सब्सक्राइब कमेन्ट गरेर सपोर्ट गर्दै गर्नु होला। अनि यहाँ काकाले दिनुभएको कोसेली चाहिँ यहाँ भन्दा नि हातैमा पो यसो बारेर हिँड्नुपर्छ कि यस्तो पो लाग्यो त यता म त।
ल म त्यो हातमा भुसार्नु न है।
हजुर यस्तो हजुर उछिटिएर त्यता कता ठोकिएला जस्तो लाग्यो भरे अप्ठ्यारो बाटोमा, हातैमा चाहिँ लिएर हिँड्नु पऱ्यो।
झोला बाटो नि भति, ए त्यता झर्नु भएको नि तपाईँ, थाहा छ छैन बाटो त।
हजुर
माथि गन्जेल त दिक्क लगेर बाइकबाट हस्पिटल चोक नदिनु हुँदैन।
हजुर धुलो त खत्रै छ, सोहोर छ, उता जानु दिँदैन।
यसले फेरि धुलो खान्छ, यसको यसले धुलो बढी सोर्छ क्या, टक सोर्छ।
हजुर हजुर उतै ठेलेर लान्छ।
यता आउनु दिँदैन कि उतै सोरेर लान्छ।
अनि ए ढोलसोल पनि माथि राख्नु भएको रहेछ त फेरि यहाँ त बनायो अरे।
पहिला अर्कै थियो भति, हलो जुवा भयो भने किराँततिर सबै यहाँ राखेको थिएँ क्या।
हजुर
अनि उ गर्दाखेरि अब यो पालि फेरि कलर गरेर सबै राख्नुपर्ने, सबै भित्र राखेको थिएँ मैले।
ए वाबुहरू
अब टाकटुक फेरि झुन्डाउनु पर्छ यहाँनिर यो पार्ट चाहिँ।
कतिवटा राख्नु भएको छ सिसी क्यामेरा चाहिँ?
सिसी क्यामेरा हामीले भतिज चारवटा छ क्या, एउटा दुईवटा चारवटा छ।
हजुर चारवटा। ए वरिपरि ठिक छ गाउँमा।
गाउँमा काठमाडौँतिर बस्दाखेरि यसो हेरेर हेरेर आनन्द लाग्छ, यहाँ हिँड्छ नि मान्छेहरू, यसो यहाँ मान्छे आएको गएको देखिन्छ कि।
हजुर हो के हुँदैछ? हजुर हो ठिक छ।
अनि त्यो छ र।
ल हुन्छ त काका आजलाई अब है त।
ओके भतिज, ल ल ल हस् हस्, ल लाग्नुहोस् भतिज।